तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई ठुलो अवसर थियो। प्रचण्ड देशको प्रधानमन्त्री बन्नुभयो 18 महिना, तर केही नगरी जानुभयो नि।
केही नगरी त भन्न मिल्दैन, यत्र सुशासनका कामहरूको जग बसेको छ, नराम्रो काम भन्ने केही पनि गर्नुभएको छैन। यो सरकार किन फालियो भनेर जो सरकार ढाल्नेहरूले भन्न अहिलेसम्म सकेका छैनन्। प्रचण्डले के नराम्रो काम गरेर, के जनघाती के राष्ट्रघाती काम गर्नुभयो, के नराम्रो काम गर्नुभयो, उहाँ भ्रष्टाचारमा कहाँ मुछिनुभयो आदि इत्यादि कसैले पनि क्वेसन नगरिकन उहाँहरू आफ्नो चाहिँ एउटा स्वार्थको गाँठो बनाएर चाहिँ अहिले चाहिँ सहकार्य गर्नुभएको छ। त्यो भएको हुनाले प्रचण्डको यो जति कार्यकाल छ यो चाहिँ नि सुखद नै छ, यो सफल नै छ भनेर हामीले चाहिँ बुझ्नुपर्छ। सुशासनका जगहरू बसेका छन्।
होइन, सुशासनको क्षेत्रमा के भयो? जस्तो भ्रष्टाचार सुशासन भएको नारा मात्रै भयो। सुन्नुहोस्, ठुल्ठुलो फाइलहरू उहाँले खोल्न सक्नु भएन।
होइन त फाइलहरू खोलिँदै पनि छन्, खोलिएका पनि छन् र अति तयारी पनि छन्। धेरै चाहिँ अहिले कस्तो छ भने भ्रष्टाचारको क्षेत्रमा जति पनि त्यहाँ चाहिने विकृतिहरू थियो कम्तीमा त्यो चाहिने न्यारो डाउन हुँदै गइरहेको अवस्था थियो। अब के हुन्छ भन्दाखेरि अब त्यसलाई शङ्का गर्न सकिन्छ। अब उहाँले गर्न खोजेका कामहरू जो उहाँले चाहिँ श्रृङ्खलाबद्ध हिसाबले चाहिँ नि आर्थिक समृद्धिका कुराहरू, रोजगारीका कुराहरू, अहिले चाहिँ बजेटिङ गरेर कृषिलाई चाहिँ नि प्राथमिकता दिएर जसरी चाहिँ नि आफ्ना योजनाहरू अगाडि सारिराख्नु भएको थियो त्यो त अहिले कार्यान्वयन गर्न पाएन, देखिएन, पाउने पनि भएन। त्यो भएको हुनाले चाहिँ नि त्यसलाई बजेटलाई कार्यान्वयन गर्न जाँदाखेरि त्यो त्यहाँ अलिकति त्यसमा व्यक्त हुन्थ्यो होला। नराम्रो काम केही भएन। जे होस् उहाँको यो जो जति जो कार्यकाल छ यहाँ चाहिँ उहाँलाई क्वेसन गर्ने ठाउँ केही पनि रहेन, यो नै सुखद हो भन्ने मैले ठान्छु।
तर हिमालजी, तपाईँले ठुलो कुरा गर्नुभएको थियो, डेलिभरीको कुरा गर्नुभएको थियो, जनतालाई हामी सेवा सुविधा दिन्छौँ, वैदेशिक रोजगारीमा जाने नेपालीको पीडालाई सम्बोधन गर्छौँ, देशमै उद्योग धन्दा सञ्चालन गर्छौँ भनेर भन्नुभएको थियो, त्यो पनि गर्न सक्नु भएन। र अर्को पक्ष के भन्दाखेरि जनता छैन अहिले ठुलो समस्यामा छन्, जनतामा आशा विश्वास र भरोसा तपाईँले दिलाउन सक्नु भएन।
अब तपाईँ हो
जनताको समस्यामा तपाईँको पार्टीको नेतृत्व सरकार चुक्यो।
आज होइन आशा र विश्वास जागेकै थियो, तर तपाईँले देख्नुभयो नि कुन अवस्थामा सरकार रहेछ, कस्तो अवस्थामा थ्रेट भइरहेर उहाँले सञ्चालन गरिराख्नु भएको रहेछ भन्ने कुरा देख्नुभयो नि। सानो प्राविधिक हिसाबले सानो सानो चाहिँ उहाँ जब चाहिने अप्ठ्यारो आयो नि, उहाँहरूको टाउकोमा चाहिने अनुसन्धानका सुईहरू चाहिने छेडिँदै गए, त्यहाँ पुग्यो, नाकै मुनि पुगिसकेपछि उहाँहरू कति अत्तालिएर उहाँले रातारात उहाँहरूले चाहिँ सरकार ढाल्नुभयो भन्ने कुरा त नेपाली जनतालाई सबैलाई थाहा छ। हेर्दै जानु होला, यो चाहिँ नि सरकार जो गठबन्धन अहिले बनेको छ यो एउटा स्वार्थको गाँठो मात्रै हो। यो तत्कालिक एउटा चाहिँ स्वार्थ पुरा भइसकेपछि उहाँहरूको यो गठबन्धन पनि लामो समय टिक्दैन र उहाँहरूले कुनै पनि प्रचण्डको सरकारले जतिको डेलिभरी अहिलेको सरकारले पनि दिन सक्दैन। यद्यपि उहाँलाई बजेट कार्यान्वयन गर्ने मौका दिएको भए तपाईँले भने जस्तै जनतालाई डेलिभरी हुने काम, त्यो अनुभूति हुने काम अनुभूति हुने थियो होला, त्यो पाएन, यो दुर्भाग्य।
तर उहाँले एउटा बजेट त कार्यान्वयन गर्नुभयो नि त, त्यो बजेटमा पनि त उहाँले काम त गर्नु सक्नु भएन उहाँ 18 महिना प्रधानमन्त्री हुँदाखेरि।
होइन, काम गर्न नसकेको भन्ने होइन। तपाईँ चाहिँ नि अब हेर्नु देशको अर्थतन्त्र जुन अवस्थामा थियो नि पहिला, त्यो सुधारि नै गएको स्थिति हो। तपाईँले चाहिँ समग्र हेर्नुपर्छ क्या यसमा चाहिँ नि जुन हिसाबले यो मुलुकको अर्थतन्त्र डामाडोल भएको स्थिति सूचाङ्कले पनि त्यो चाहिँ बताउँछ। हेर्नुहोस्, अहिले आउँदाखेरि केही सुधार हुँदै गइरहेको पनि थियो होइन, त्यो हिसाबले पनि केही चाहिँ नि सकारात्मक चाहिँ नि सूचाङ्कहरू त आए नि त प्रचण्डको कार्यकालमा चाहिँ आए हो। बास्केटै सानो छ हेर्नुहोस्, यता ताने यता छोडिन्छ, यता ताने यता छोडिन्छ, त्यो भने जस्तो छैन। राष्ट्रिय सहमति गरेर चाहिँ मुलुकलाई चाहिँ कसरी समृद्धि र रोजगारतर्फ लैजाउँ भन्ने चाहिँ कुरा, उत्पादनतर्फ लैजाउँ भन्ने कसैको सहमति छैन। जसले पनि मिनेट मिनेटमा खुट्टा तान्ने र असफल बनाउने काम मात्रै गर्छन्। अब भोलम पनि हाम्रो सदनमा सानो थियो, त्यो हिसाबले हेर्दाखेरि पनि भने जस्तै त हुन सकेन होला, तर पनि चाहिँ नि नराम्रो काम चाहिँ नि भएन। यसलाई नै हामीले चाहिँ नि सुखद मानौँ।
होइन, देश र जनताको पक्षमा तपाईँहरूलाई काम गर्ने अवसर थियो र माओवादीले न शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन सक्यो। प्रचण्ड 3 पटक देशको प्रधानमन्त्री बन्नुभयो, शान्ति प्रक्रिया जहाँको त्यहीँ छ। हेर्नुहोस्, उपलब्धि त भएन।
टिआरसी अगाडि बढेन।
होइन, त्यो शान्ति प्रक्रियाको कुरा के हो जाने माओवादीले मात्रै गर्ने होइन। मान्छेहरूले के भन्छन् भने यो प्रचण्डको मात्रै यो ड्युटी हो, यो हामीले यसलाई बिथले मात्रै हुन्छ, जति पनि यसलाई असफल पार्दै हुँदै यो चाहिँ नि यो बिथल्नु भनेकै हाम्रो सफलता हो भनेर जसरी लागे अरू दलहरू लागे। हेरौँ त यो राष्ट्रको कुरा शान्ति प्रक्रियालाई टुङ्गाउने काम त होइन। अब सरकारको हो कि नयाँ सरकार, यत्रो बलियो सरकार बनेको छ, यसले टुङ्गाउला नि त, यसले टुङ्गाउला, हेरौँ हाम्रो यसमा साथ सहयोग हुन्छ। र आजसम्म उहाँहरूले चाहिँ नि अप्ठ्यारो मात्रै पार्नुभयो, अब उहाँहरू चाहिँ नि एकदम कम्फर्टेबल छ, उहाँहरू चाहिँ बलियो सरकार छ, उहाँहरूले चाहिँ यसलाई टुङ्गाउनुहोस्, हाम्रो शुभकामना छ।
होइन, समस्याहरूको कुरा गरेको किनभने तपाईँले छ नि देशमा भएको समस्यालाई पहिचान गर्नै सक्नु भएन क्या। अब अहिले कांग्रेस एमाले समस्या पहिचान गरेर 7 बुँदे सम्झौता गरेको छ, संविधान संशोधन गर्नुपर्छ।
होइन, केही समस्या पहिचान गरेको छैन। यो हेर्नुहोस् त, तपाईँको चाहिँ बाहिर देखाउने कुरा मात्रै हो। उहाँहरूले यो गणतन्त्र समावेशी लोकतन्त्रलाई मास्ने जो कुरा गर्नुभएको छ नि, यो समस्या होइन नि त। यो समावेशी लोकतन्त्र अहिलेको समस्या हो, सङ्घीय गणतन्त्र अहिलेको समस्या हो होइन हो। हामीले भन्यो प्रत्यक्ष निर्वाचित कार्यकारी गरौँ स्थिर सरकारको लागि। ल, हामीले त पहिलेदेखि भन्दै आएका छौँ नि, जनताद्वारा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चाहिँ व्यवस्था गरौँ र चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली अनुसार समावेशी लोकतन्त्रको चाहिँ नि ब्युटी नै जुन छ त्यो अनुसार चाहिँ नि प्रतिनिधित्व गरौँ चाहिँ नि प्रतिनिधि सभामा। हाम्रो कुरा यो हो नि। यसलाई चाहिँ नि तोडमोड गरेर जब समावेशी तल्लो वर्गका पिछडिएका वर्गका जाति क्षेत्र लिङ्ग आदि इत्यादि समुदायहरू त्यो नीति निर्माण गर्ने ठाउँमा चाहिँ प्रमुख ठाउँमा नआउन् भनेर चाहिँ उहाँहरूले के भन्नुभएको छ भने यसबाट कटाउन खोज्नु भएको छ, त्यो होइन नि त। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गरौँ न, उहाँले त्यो कुरा भन्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यो भएको हुनाले समावेशी लोकतन्त्र माग्छु भनेर जसरी चाहिँ नि उहाँहरूले चाहिँ सम्झौता गर्नुभएको छ, कुनै पनि हालतमा यो चाहिँ सक्नुहुन्न। यहाँ मुलुकमा आगो बल्छ, त्यो चाहिँ असफल प्रयासमा त्यो गर्ने उहाँले सक्ने गरी त्यो स्थिति ल्याउनु भएको होइन। हो, सुधार गरौँ, हो निर्वाचन प्रणालीमा देखिएका कुराहरू चाहिँ सुधार गरौँ।
होइन, हाम्रो देशमा छ नि समावेशी चाहिन्छ, तर समानुपातिक निर्वाचन प्रणाली अन्त्य गर्ने कांग्रेस एमालेको सङ्कल्प छ।
होइन, कसरी अन्त्य गर्न सक्नुहुन्छ? पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्छ, कार्यकारी प्रमुखको चाहिँ व्यवस्था गर्नुपर्छ जनताद्वारा निर्वाचित। यो हो नि समस्याको हल गर्ने भनेको त। उहाँले चाहिँ नि समावेशी सिद्धान्तलाई चाहिँ नि घाँटी निमुट्न पाउनुहुन्छ? पाउँदै पाउनुहुन्न, सक्नुहुन्न पनि। त्यो होइन, हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी गरौँ न।
होइन, दुई तिहाई पुर्याएर संविधान संशोधन गर्ने साना दलहरूले साथ दिइसक्यो नि, अब तपाईँहरू करार के हुन्छ?
अहिले त्यो कुरा सजिलो छैन नि। राजाको पालामा त एक लोटी थियो नि, त्यहाँ कसैको चाहिँ ऊ थिएन, उहाँको हातमा कानुन थियो भएर त फेरि हुँदो रहेछ र त्यसरी हुन्छ र होइन। बल प्रयोग गरेर मात्रै चाहिँ नि समस्याको समाधान हुन्छ, कुनै पनि हालतमा हुँदैन।
होइन, हाम्रो देशमा छ नि समानुपातिक निर्वाचन प्रणाली भनेको तपाईँहरूको पार्टीको छ नि अयोग्य मान्छेलाई सांसद बनाउने र नातागोतालाई सांसद बनाउने, परिवारवाद हाबी गराउने,
त्यो कुरा होइन, त्यो कुरा होइन हो होइन। कतिपय दलहरूले कतिपय त्यस्तो विकृति सुन्नुहोस् आउन सक्ला कि
उद्योगपति व्यापारीलाई सांसद बनाउने, तपाईँको काम त्यही होइन भने समानुपातिक निर्वाचन प्रणाली सही रूपमा कार्यान्वयन भएको छ देशमा?
सही रूपमा कार्यान्वयनलाई सही रूपमा गरौँ, यसलाई चाहिँ भस्टीकरण नगरौँ भन्ने कुरा गरौँ न बरु। हामी नाता गोता आफन्त मान्छेहरू माथि हालाहानी कुरा गरे त्यो नगरौँ। त्यही भएर त यहाँ मेरिटको आधारमा लिस्टिङको आधारमा हुन्छ भनेर अहिले संविधान 72 हामीले चाहिँ लेख्यौँ नि त। त्यो हिसाबले हेर्दाखेरि तपाईँ के हुन्छ भने यसलाई मास्ने गरी जसरी पनि अन्तत यो व्यवस्था नै मास्ने गरी, अन्तत यो संविधानलाई नै च्यात्ने गरी जसरी उहाँहरूले चाहिँ नि विषयवस्तुहरूलाई अगाडि ल्याउन खोज्नु भएको छ, त्यो कुनै पनि हालतमा त्यो हुन दिइने छैन।
होइन, तपाईँहरूले चाहेर मात्रै भएन, होइन, तपाईँहरू विरोधमा हुनुहुन्छ, तर समस्या कहाँनिर छ भने
उहाँहरूले चाहिँ त्यो राजतन्त्र राजाको चाहिँ छारी मुनि बसेर त्यही मोज मस्ती गर्नुभएको थियो, त्यही नै थियो त पहिला त उहाँहरूको। अनि उहाँ किन ढल्यो त? उहाँको पनि स्वार्थको चाहिँ स्वर्ग चाहिँ नि ढल्यो, त्यति बेला पनि उहाँले त्यो ठान्नुहुन्थ्यो होइन, त्यो भएन नि त, त्यही सम्भव छैन कि। उहाँहरू पनि एकै ठाउँमा हुनुहुन्थ्यो नि, संवैधानिक राजतन्त्र नै एकदम चाहिँ नि हाम्रो चाहिँ नि आदर्श हो भन्नुहुन्थ्यो नि त, आखिर त ढल्यो नि त। त्यसरी पनि हुँदैन, जनताले त्यो कुरो मान्दैनन्, पाएका अधिकारहरू खोज्न कसैले पनि दिँदैनन्। बरु त्यसलाई व्यवस्थित कसरी गर्ने हो, स्थिर सरकारको निम्ति भन्ने हो भने कार्यकारी प्रमुख जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपतिको प्रणालीमा हामी जाउँ, समावेशी लोकतन्त्रलाई नमर्छौँ।
होइन, हाम्रो देशमा छ नि समावेशी लोकतन्त्र तपाईँले कुरा गर्नुभएको छ। ठ्याक्कै मेरो प्रश्न कहाँनिर भन्दाखेरि प्रत्यक्ष निर्वाचित निर्वाचन प्रणाली उत्तम हुन्छ, जनताले योग्य मान्छेलाई छानेर पठाउँछन्,
त्यो आँट गर्न सक्नुहुन्छ त? कांग्रेस एमाले त्यो आँट गर्न सक्नुहुन्छ? हामी चुनौती दिन्छौँ, त्यो गरौँ न।
त्यसमा तपाईँहरू तयार हुनुहुन्छ प्रत्यक्षमा?
एकदम प्रत्यक्ष निर्वाचित कार्यकारीमा हाम्रो त एजेन्डै हो नि, हाम्रो एजेन्डै हो, त्यो लागू गरौँ।
होइन होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि समानुपातिक निर्वाचन प्रणाली अन्त्य गरेर प्रत्यक्षमा मात्रै जाने।
होइन होइन, त्यस्तो होइन। नीति निर्माण गर्ने ठाउँमा पिछडिएका वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई त्यहाँ प्रतिनिधित्व गराउने, आफ्नो कानुन निर्माण गर्ने ठाउँमा प्रतिनिधित्व गराउने अधिकार हो नि यो त। तपाईँले यसलाई मास्न पाउनुहुन्छ? यसलाई चाहिँ लगेर राष्ट्रिय सभामा लैजाने भनेर चाहिँ भुत्ते बनाउन पाउनुहुन्छ? पाउनुहुन्न। स्थिर सरकारको निम्ति त प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुको निम्ति आँट गर्नुहोस् न। कसले मान्छ यो कुरो? मधेसीले मान्छ, दलितले मान्छ, महिलाले मान्छ, मान्दैन। हेर्नुहोस् यो कुरा। यो सात बुँदे बाहिर ल्याउन सक्नु भएको छ? ल ल्याउनु भयो। सात बुँदेको सम्झौता के हो त? सक्नु भएको छ? छैन। त्यो भएको कारणले गर्दाखेरि पनि उहाँका चाहिँ जो लोकाचारका कुरा के हुन् भने उहाँहरूले अहिले गिरिबन्धु टी र भुटानी गिरिबन्दीको टीको चाहिँ प्रकरणलाई चाहिँ क्यापिटलाइज गर्न खोज्नुहुन्छ केपी ओली। भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थीको फाइल सधैँको निम्ति क्लोज गर्न चाहनुहुन्छ चाहिँ शेरबहादुर देउवा। यो त कुरा यसको चोचोमोचोको एउटा स्वार्थको गाँठो हो यो, कुनै गठबन्धन होइन यो।
अब हेरौँ न होइन, हामीले सरकार बन्दैछ आज होइन, केपी शर्मा ओली प्रधानमन्त्री बन्दै हुनुहुन्छ, पहिला हेरौँ उहाँको काम अनि त्यसपछि विरोध गरौँला।
ठिक छ। केपी ओलीले कालापानीबाट अस्ति भन्नुभयो कि भारतीय सेना अब हट्छ, हटाउनुहुन्छ? तपाईँले चाहिँ उहाँको इपिजीको चाहिँ प्रतिवेदन केपी ओलीले नेपालको प्रधानमन्त्रीले भएर बुझ्नुपर्छ। इन्डियन प्राइम मिनिस्टरले नबुझे पनि भन्नुभएको थियो अस्ति पहिला, उहाँले बुझ्नुहुन्छ, हेरौँ न हामीले बुझ्नुहुन्छ त कहिले बुझ्नुहुन्न, कहिले बुझ्नुहुँदैछ। नेपालको 100 रुपियाँको नोटबाट चुच्चे नक्सासहितको हामीले हेर्न पाउँछौँ कि पाउँदैनौँ, हेरौँ न त। अब हामीले पनि हेर्छौँ यहाँ।
ठिक छ, तपाईँहरूले पनि राष्ट्रियताको बारेमा चाहिँ केही गर्नु भएन, सत्तामा गएपछि तपाईँहरू पनि चुक्नु भएको छ, किनभने तपाईँलाई पनि सत्ता प्यारो भयो।
त्यो भएको कारणले नराम्रो यो काम गर्यो प्रचण्डले भनेर दुनियाँलाई उहाँहरूले भन्न सक्नुभएको छैन।
किनभने तपाईँले सुन्नु
त्यो
होइन, सुन्नुहोस् न, मेरो प्रश्न कहाँनिर भन्दा हिमालजी,
अहिले के कारणले प्रचण्डको सरकार ढाल्ने त नि भनेर के भन्न सक्नु भएको छ? ल भन्नु न, एउटा कारण तपाईँले भन्नुहोस्, प्रचण्ड ढाल्नुको कारण के हो त भन्ने कुरा उहाँहरूले जसले ढाल्नुभयो नि उहाँहरूले बताउन सक्नु भएन, त्यही नै सफलता हो क्या अहिले।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँहरूले पनि त्यतिखेर केही गर्न सक्नु भएन, अब राम्रो काम वर्तमान सरकारले गरोस् कि नगरोस् भन्ने तपाईँको चाहना के?
गरोस्, राम्रो काम गरोस्, राम्रो कामले हामीले एप्रिसिएट गर्छौँ, हाम्रो त्यसमा चाहिँ सहयोग नै हुन्छ। अरू चाहिँ यो संविधानलाई चाहिँ मास्ने काम, यो व्यवस्थालाई मास्ने काम कहीँबाट हुन्छ भने त्यो कुरो सही हुनेवाला छैन। यही मात्रै कुरा हो।
Thank you so much Himalji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
Thank you so much.
धन्यवाद, thank you.